रचना।
मैले हिजो यसरी सारेको थिएँ होइन, यतिमा 7वटा अटाएको छु।
गजब।
स्कुलमा बानी राम्रो भन्दा पनि मेरो आँखा अहिलेसम्म तेज रहेछ।
चिट चोर्ने बानी होला।
राम्रो कुरा।
चिट चोर्ने
सक्छु के पढ्न, अब के गर्नु, अब के लाग्छ। एउटा गीत स्टार्ट गर्छु होइन।
स्ट्यान्ड।
एक्लै गयो पर त्यो मान्छे हेर, घर पुग्यो कि पुगेन। एक्लै गयो पर त्यो मान्छे हेर, घर पुग्यो कि पुगेन। रुँदै रुँदै गएको थियो, आँसु पुछ्यो कि पुछेन। Thank you. बाटाहरूमा बत्ती थिएनन्, बाटाहरूमा बत्ती थिएनन्, कतै कतै ठोकियो होला। आफ्नो जीवन सम्झिएर आज फेरि झोकियो होला। एक्लै गयो पर त्यो मान्छे हेर, घर पुग्यो कि पुगेन। रुँदै रुँदै गएको थियो, आँसु पुछ्यो कि पुछेन। छिनछिनमा आँधी बेहरी, छिनछिनमा आँधी बेहरी, आफ्नै पाइला बाधा बन्ला। छिनछिनमा आँधी बेहरी, यो मैले हिजो मात्रै चेन्ज गरेको, नत्र छिनछिनमा आँधी बेहरी ठाउँ ठाउँमा बाधा होला भनेको थिएँ, मलाई मन परेन कि, अनि ठ्याक्कै हिजो चेन्ज गरेकै सुनाइदिएँ। छिनछिनमा आँधी बेहरी, आफ्नै पाइला बाधा बन्ला, जतन गरी टालेको घाउ 10 ठाउँ खुल्यो होला। एक्लै गयो पर त्यो मान्छे हेर, घर पुग्यो कि पुगेन। रुँदै रुँदै गएको थियो, आँसु पुछ्यो कि पुछेन। धन्यवाद। यो 20 वर्ष अगाडि लेखेको कविता हो, के गीत होला यो चाहिँ। पहिला। फरक छ यात्रा हामी दुईको सँगै हिँडे पनि, फरक छ यात्रा हामी दुईको सँगै हिँडे पनि, एक्लै छ रुनु एक्लै छ हाँस्नु सँगै रहे पनि। तिमी फुल टिप्छौ म काँडा टेक्छु, तिमी फुल टिप्छौ म काँडा टेक्छु, सँगै भए पनि। एउटै हो आँसु महसुस बेग्लै सँगै रोए पनि। फरक छ यात्रा हामी दुईको सँगै हिँडे पनि, एक्लै छ रुनु एक्लै छ हाँस्नु सँगै रहे पनि। धरती छ एउटै बास अलग छ, धरती छ एउटै बास अलग छ, सँगै बाँचे पनि। भिन्न छ घाउ मनको दुवैको सँगै सहे पनि। फरक छ यात्रा हामी दुईको सँगै हिँडे पनि, एक्लै छ रुनु एक्लै छ हाँस्नु सँगै रहे पनि। Thank you.
क्या बात। दुईवटा गीत वाचन हो क्या त, दुईवटा गीत हो। त्यो राखिदिन्छु, सजिलो हुन्छ, नसुमाउनु।
के अरे मैले त गीत भनेको ठाउँमा गजल त भनेको थिइनँ, मेरो भएको गीत चाहिँ उसले भनिदिने शीतल कादम्बिनी।
हजुर, तपाईँ गजल भन्नु नि त एउटा।
अब आजै ल्याएको छैन, के गर्नु। हिन्दी धेरैले बुझ्दैन, मैले थाहा छ, मलाई थाहा छ।
म उहाँको बारे एउटा कहानी भनिदिउँ। एउटा केटीसँग लभ परेको थियो अरे कि है, लभ परेको थियो अरे उहाँको है। उहाँले पनि I love you भन्नुभयो अरे, अनि त्यो केटीले पनि I love you भन्यो अरे। आई र युको बिचमा लभ थियो अरे, च्यापिएर मरेछ। लभ त मरेछ। अस्ति भर्खर भने हो त्यो।
यो कुन सन्दर्भमा भनेको के भनेको त्यसै हावामा यो स्वनिर्मित हो यो। तर आज एउटा के भन्न चाहन्छु भन्दाखेरि म जहिले पनि के अरे मेरो एकदम one of my very good friend होइन, शीतललाई चाहिँ चट्ट अब गजलकार हो, अब गजल त्यही तरिकाले भन्नु पऱ्यो नि होइन। 2-3 दिन फोन आयो नि, फोन चट्ट हेलो भने, शीतल कादम्बिनी मलाई नसम्झिने भन्थे कि, याद छ?
थाहा छ।
त्यस कारण जहिले हरेक दिन जस्तो फोन
त्यो पनि हो र शीतल नाम चाहिँ शीतल कादम्बिनी, काम चाहिँ मलाई बिर्सिनी।
ए होइन, त्यो यस्तो नाम चाहिँ नि शीतल कादम्बिनी, काम चाहिँ नि मेरो मलाई बिर्सिदिने, बिर्सिने होइन बिर्सिदिने भनेको चाहिँ आएको कुरा।
बिर्सिदिने।
लय पनि मिलाउनु पर्यो होइन।
के भन्नु,
जाओस् सारा जाओस्।
सबै फुलको चर्चामा मग्न रहे सहरमा,
आहा
सबै फुलको चर्चामा मग्न रहे सहरमा, छेउमा हजुर उभिएको कसैले चालै पाएन, मैले देखेँ हजुरलाई कसैले पत्तै पाएन।
आहा आह आह
कसैले बेली भने कसैले चमेली, कसैले बेली भने कसैले चमेली, कसैले गुलाफ भने कसैले गुराँस, सबै सुगन्ध लिनमै मस्त रहे सहरमा, छेउमा हजुर उभिएको कसैले चालै पाएन, मैले चिने हजुरलाई कसैले पत्तै पाएन। कसैले आकाश भने कसैले धरती, कसैले आकाश भने कसैले धरती, कसैले इन्द्रेणी भने कसैले जुनेली, सबै उपमा दिनमै व्यस्त रहे सहरमा, छेउमा हजुर हिँडेको कसैले चालै पाएन, सुटुक्क छोए हजुरलाई कसैले पत्तै पाएन।
वाह,
आहा
एउटा सिद्धो।
आगो बोल्ला।
तर आज यो यसलाई यदि सबैले मन पराएको भने चाहिँ एउटा कुरा म के भन्नु सेयर गर्न मन लाग्यो। यो चाहिँ नि मैले लेखेको माथिको सबै फुलको चर्चामा जतिखेर लेखेँ त्यो लेखेको आफ्टर 10 इयर्स बाँकी तलको कम्प्लिट भयो कि मलाई बहुत कठिन भयो कि त्यो गर्नु, आउँदै आउँदैन यो पनि आउनु जे होस् thank God आज सबैले सुन्नु पाएँ।
आहा
मिठो मिठो।
ल अब यो निर्भीक जङ रायमाझीले त सुनिसकेको हुनुपर्छ र निरज अधिकारीले पनि निरज भट्टराईले पनि सुनिसकेको हुनुपर्छ, बाबुले पनि सुने होला, तर त्यही पनि यो एउटा भन्न मन लाग्यो।
निर्भीकले त सुनिभ्याउँछ। निरज भट्टराई।
हुन्छ
म शिवको अगाडि पनि यसो हामी हौँ न केही इम्प्रेस गर्नु खोजेँ उसलाई, फेरि भड्केर जाला।
तर मायालु छ क्या।
हुन्छ।
माया अब कसैसँग गर्नु मन छैन। सुमन स्मारिका, के छ खबर? Thank you for coming, thank you for coming. साँच्चै भनेको यहाँ कतिजना मान्छेले आउँछु भनेर भनेका थिए र आएनन् के, तर तिमी आयौ र रङ्गमञ्च नउठ्दै आयो के। माया अब कसैसँग गर्न मन छैन। फेरि एउटा कुरा याद आयो, शीतल कादम्बिनीले गजल पढ्दाखेरि के रहेछ भन्दाखेरि एउटा आइडिया रहेछ कि जहाँ मान्छेहरूले हल्ला गर्छ नि, जुन ठाउँमा जस्तो निरजहरूले हल्ला गरेर निरज ल यो तिम्रो लागि हो भनेर के डेडिकेट गरिदिइहाल्ने होइन। मैले यसो हेरेको सुमनले कुनै के के गर्दो रहेछ, यसलाई सुन्छ कि सुन्दैन क्या हो भने मैले त्यो आकर्षित पाराले भने कि रिसायो, thank you. ऊ रिसाउने खालको मान्छे होइन। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ एउटी त्यस्ती परीसँग जो साउतीमा बोल्छे, प्वाख चाहिँ उठ्छे, अँगालोमा छैन तर सँगै रहन्छे। म लड्दा आफै उठौँ, म लड्दा आफै उठौँ तर उसले उठाए चाहिँ लागोस्, म आँसु आफै पुछौँ तर उसले पुछे चाहिँ लागोस्। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ। म उसको बह बुझौँ तर उसले चालै नपाओस्,
वाह।
म उसको बह बुझौँ तर उसले चालै नपाओस्, मैले हिफाजत गरेको उसले पत्तै नपाओस्। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ एउटी त्यस्तै परीसँग जो साउतीमा बोल्छे, प्वाख चाहिँ उड्छे, अँगालोमा छैन तर सँगै रहन्छे।
यो चाहिँ विप्लव दाजु नेपालमा घाँटीको सवालमा, भोकल कर्डको सवालमा चाहिँ एकदमै हाई रिस्क लिएर गाइएको गीत। यो गीत जुन रेन्जमा गाइयो त्यति बेला नेपालमा कुनै पनि गीतहरू त्यो रेन्जमा रहेन रहेछन्। र अब यो गीत फर्स्ट, यो गीत सेकेन्ड, यो गीत यस्तो भन्ने भन्दा पनि सम्भवतः एउटा गायकले आफ्नो आवाजलाई अत्यन्त ठुलो रिस्कमा राखेर भोकल पर्फर्मेन्स गरेको पहिलो गीत अहिले कृपा अनप्लगमा पनि छ यो गीत।
एउटा कुरा सोधौँ, त्यो जुन चिज मतलब गायकको सबभन्दा ठुलो सम्पत्ति भनेको त भोकल कर्ड भयो होइन, त्यो स्टुडियोमा रेकर्ड गर्दाखेरि त ठिकै छ, एकचोटि त्यो रिस्क लियो, तर फेरि फेरि स्टेजमा त्यो पर्फर्म गर्दाखेरि त्यो फेरि फेरि रिस्क लिएकै हो त त्यो?
हजुर प्लिज। हजुर हजुर, त्यो मेरो मैले थाहा नपाई नपाई मेरो पूर्व तयारी रहेछ त्यो रेन्जसम्म। मलाई थाहा थिएन म त्यो गीत गाउनको लागि तयारी गर्दैछु भन्ने।
Great, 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 thank you Shiva.
तर
माथि समातिदिउँ।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। सँगै जल्दैछु तिम्रो यादमा, सँगै सँगै मेट्दैछु भाग्य हातमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। Thank you. म आजको कार्यक्रमबाट माफी चाहँदै बिदा चाहन्छु। अब घर पुग्ने बित्तिकै झोला बोकेर एयरपोर्ट लाग्नुपर्छ।
तर बिफोर you leave म केही भन्न चाहन्छु 30 सेकेन्ड मेरो लागि।
प्लिज।
टेक्नोलोजीले त्यो गाउँलाई त्यति सघायो भने टेक्नोलोजीले अहिले पनि त्यहाँ फोन गरेर फ्लाइट डिले छ कि छैन सोध्न सकिँदैन।
Yes, absolutely right.
यसलाई भनिन्छ त्यो सलिड अङ्कुशे के, ठ्याक्कै यस्तो मान्छे।
यहाँबाट म पेप्सीकोला घर पुगेर
ठिक छ, रिस्क नलिउ प्लिज, भयो। तर एउटा अझै पनि जिस्काउनु बाँकी छ होइन, मैले उसलाई इम्प्रेस गर्छु भनेर भनेको होइन, इम्प्रेस गर्छु भनेर खतरा खतरा यहाँ ल्याएर भाइबरको आफ्नोमा सबभन्दा कुन कुन छ सबै त थत्र थत्र लेखा हो।
होइन, ठिकै छ।
अब यहाँ त इज्जत राख्दैन होला।
म एउटा प्रण के गर्छु भने आज तपाईँले ल्याउनु भएकै कागज पुनश्च शीतल कादम्बिनी दिदीको विटनेसमा हामी फेरि एकचोटि कफी खाएर भेटघाट गर्ने अवसर पाउँ दाजुसँग। र
मलाई भन्नै नदिएको, मैले इम्प्रेस पार्न खोजेको, म बिस्केर जान्छु कि भनेर भनेर साँच्चीकै इम्प्रेस पार्न सकिनँ भन्न खोजेको कि त्यो पनि कुरा काटिएको ल भयो।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। अब त रिसाउनु होला, हुन्न हुन्न भन्ने आशा राख्छु। Thank you.
विप्लव दाजुलाई 3वटा गीत अबको पालो
अनि त्यसपछि सिद्धियो, त्यो चाहिँदैन त
चाहिन्छ, त्यो त चाहियो नै, त्यो त चाहियो, त्यो पनि त्यो हर रात सपनी पनि चाहिन्छ, जाँदा जाँदै अन्तमा
कति हजार हर रात त सधैँ सुनिरहेको
त्यो चाहिन्छ। ल कति हजार?
के अरे यो चाहिँ नि बाबु जस्तो असल मान्छे र बाबुको मार्फतबाट रावत, निरज, प्रज्वल तिम्रो छ नि ग्रुप, त्यो पनि भेट्ने संयोग जुराएको कविता हो यो कविता चाहिँ। अनि अब कसैले गजल मात्रै भन्ने मान्छेले गीत भन्ने भनेर नियम तोडिसकेपछि म कविता किन नपढ्ने?
होइन, कविता त
फेरि अहिले पढ्यो भने, पढेन भने बाबुले मलाई बाहिर गएर ठोक्छ फेरि।
गीत हो दिदी हो,
कति दुई हाते हो कि तिन हाते हो यो?
यस्तो छ यो होइन। मैले नै भन्नुपर्ने भयो। मैले अस्ति के भन्थेँ भन्दाखेरि कुरेत भनेको थाहा छ, कुरेत भनेको यो हुन्छ होइन, बित्ता भनेको यो भयो होइन, यो भनेको कुरेत भयो, यो भनेको बित्ता भयो होइन, अनि यो चाहिँ नि हात भयो।
डेढ हाते गीत,
भनेपछि खासमा चाहिँ लेख्नुपर्ने भने कविता यस्तो गीत जे पनि भने एक कुरेतको भयो भने काफी छ क्या होइन, अलि सकिएन भने एक बित्ताको लेखे पनि भयो। तर कोही कोही मान्छेहरू डेढ हातको लेखिदिन्छ कि डेढ हात है, फेरि डेढ हात बाई डेढ हात के, फेरि यता पनि लामै के निबन्ध जस्तो। अब यो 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 एक बित्ताको, एक बित्ताको।
डेढ हाते गीत। हस्,
ए ल।
कति हजार वर्षपछि दास मालिक बन्छ, कति हजार वर्षपछि जातहरू कहिले पखालिएलान् मगजको लुलोबाट, धर्म कहिले बन्ला दर्शन, अनि लामा पुरेत र पादरीहरूले फसाद रच्नबाट फुर्सद पाउलान्। गोरो गोरो नै रहला, कालो कालो नै, तर के रङ्गभेद नासिनेछ? कति हजार वर्षपछि पददलितहरूको हृदयबाट हराउनेछ हीन भावना, कति हजार वर्षपछि सामन्तहरूको अहङ्कार मासिनेछ। भन्छन् ईश्वरले भलो गर्छ, तर उसले कहिलेसम्म नयाँ तरिकाले युद्ध गराइरहनेछ यस सुन्दर धरतीमा? यौनालयमा किशोरीहरू बेचिएको कहिलेसम्म टुलु टुलु हेरेर बसिरहनेछ ईश्वर? गरिबहरू कहिलेसम्म गरिबै रहनेछन् उसको साम्राज्यमा? देशहीनले कहिले पाउनेछन् घर फर्किन? कहिले गर्नेछ मानिसले मानिसको सम्मान? कति हजार वर्षपछि ईश्वरको मृत्यु हुनेछ। कहिले पुछिन्छ आँसु रुनेहरूको, कहिले भरिन्छ घाउ दुखीहरूको, कसले मेट्नेछ त्रासदीलाई? कति हजार वर्षपछि छाउनेछ सद्भावको इन्द्रेणी। समाज सेवाको कारोबार कहिले सिद्धिन्छ?
क्या राम्रो, क्या
जनताको समृद्धिको जिम्मा लिएका संसारभरिका नेताहरूको सरकार कहिले ढल्नेछ? र जनतामाथि कसैले पनि राज गर्न नपाउने दिन कहिले आउँछ? कति हजार वर्षपछि, कति हजार वर्षपछि दास मालिक बन्छ, कति हजार वर्षपछि। यही पृथ्वीका बासिन्दाहरू भन, मेरो प्रश्नको उत्तर कहिले दिन्छौ? कति हजार वर्षपछि। धन्यवाद। एउटा ऊ छ है, म जन्मिँदा म सँगसँगै जन्मिएको, मेरो साथ जीवनभर हिँडिरहेको, मेरो काल मसँग बाँचिरहेको, म गएपछि त्यो कहाँ जान्छ होला, म बितेपछि कठै एक्लिन्छ होला।
क्या राइट,
म हाँस्दा मलाई घुरिरहेको, म रुँदा चुपचाप टोलाइरहेको, मेरो छल कपटलाई चिनिरहेको, यो कस्तो हो सम्बन्ध, खै कसले रचेको, मेरो काल छ मसँग बाँचिरहेको। मेरो बेहोराको कुनै चासो छैन, म जो हुँ जहाँ हुँ सरोकार छैन, दुःखमा सँगै छ सुखमा सँगै नै, यो कस्तो हो यात्रा कसले थालेको, मेरो काल छ मसँग बाँचिरहेको। म सुत्दा ऊ जागा भइरहेको, म सुत्दा ऊ जागा भइरहेको, मेरो नसा र तन्तुमा घुमिरहेको, न आफ्नो ठानो न हो ऊ पराई, यो कस्तो हो नाता दुई बाँधिएको। म जन्मिँदा म सँगसँगै जन्मिएको, मेरो साथ जीवनभर हिँडिरहेको, मेरो काल छ मसँग बाँचिरहेको, म गएपछि त्यो कहाँ जान्छ होला, म बितेपछि कतै एक्लिन्छ होला।
ल।
अर्को एउटा छ बाँकी, एउटा हो, अन्तमा एउटा छ।
अब एउटा
त्यो एउटा भन्दा पनि दुईटा सुनिने कि
मल्टिप्लाई गरेको छ नि त्यहाँ।
होइन, मल्टिपल यो भनेको नै दु सुनिने कि, इँटा त इँटै हो। त्यही भएर त्यो एकदम लिपसिङ गर्दाखेरि मतलब क्लियरली भन्नुपर्छ, एउटा एउटा दुईटा।
हस् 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 भाइ।
मलाई मन छ म भएको कसैलाई थाहै नहोस्।
आहा।
मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्।
वाह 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 वाह।
म बन्न चाहन्छु, पहिला शीतल भनौँ कि निर्मल भनौँ? शीतल भन्छु ल।
हुन्छ।
म बन्न चाहन्छु शीतल हावाको झोक्का, जुन झोक्काको मात्रै कुनै अर्थ छैन। म बन्न चाहन्छु निर्मल पानीको थोपा, जुन थोपाको मात्रै छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्। मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्।
आहा
वाह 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 वाह।
आहा।
म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल। म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल, जुन फुल कसैको अभिलेखमा छैन। म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल, जुन फुल कसैको अभिलेखमा छैन। म बन्न चाहन्छु त्यस्तो प्राचीन कला जुन आज कसैले सम्झेको छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्। मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। Thank you.
धन्यवाद।
कविता पढेर मेरो एउटा गीत गजल खाइदियो भनेर
भन्छु त ल मैले।
गीत गजल शीतल दाजुलाई म पहिलो चरणमा दुईवटा गीतको लागि अनुरोध गर्दछु। आउँदैन, गीत चाहिँ आउँछ, अरू आउँदैन, ढुक्क छु म, हामी ढुक्क छौँ।
गीत लेख्न सुरु के गीत भन्न सुरु गर्नुभन्दा अगाडि एउटा कुरा सेयर गर्नु मन लाग्यो। मेरो अत्यन्त मनपर्ने प्रिय गायकहरूमध्ये एकजना शिव परियार र मेरो लागि सेलिब्रिटी हो। अब उसको छेउमा यसरी बस्न पाउँछु भनेर सोचेको थिइनँ। र
दाजु लज्जित नगर्नु दाजु।
यो लज्जितको कुरा होइन, मतलब त्यो मलाई त्यो फेक कुरा अहिले मैले भनेर म गएँ भने मलाई बेलुका निन्द्रा लाग्दैन। ए तैँले शिव परियारलाई मलाई अत्यन्त मनपर्ने प्रिय गायकहरूमध्ये एक भनेको हो थुक भनेर निन्द्रा लाग्दैन। साँच्चीकै भन्छु म I always respect truth, त्यो मेरो बानी हो क्या। तर संयोग कस्तो भन्दाखेरि मैले कहिले पनि नसोचेको दिपेन्द्र भाइले एउटा फिल्म बनाए गोपी भनेर भन्ने, अनि भयङ्कर अवार्ड बटुल्यो। एउटा गीत नोमिनेसन पनि पऱ्यो, तर त्यो नोमिनेसनमा पर्नु पनि ठुलो कुरा हो। तर त्यो गीत लेखेको मैले थिएँ र संयोग मेरो लागि कस्तो सुखद भन्दाखेरि त्यो शिवले गाएको थियो। Thank you Shiv. मेरो स्वर स्पर्शले तिमीलाई गाउन लगाएको होइन, त्यो डाइरेक्टरको आफ्नै निर्णय थियो कि भनौँ।
भनौँ, दुईटा भनौँ।
आफू परे प्यासी पन्छी ज्यान पानी पँधेरा, आफू परे प्यासी पन्छी ज्यान पानी पँधेरा, भयो दिलको बार्दलीमा भेटघाट धेरै फेरा। धन्यवाद।
राम्रो गीत, दाजु तिनवटा अब यहाँको पालो, तिनवटा गीत।
मैले यहाँ एउटा दुईटा भाइहरूलाई बहिनीहरूलाई भनेको थिएँ, मलाई अलि एउटा दुईटा जति गीत पैसा दियो, मलाई तिर्छु म पछि भनेको थिएँ, कसैले दिँदै दिएन, नयाँ लेख्नु नभ्याएर।
विप्लव दाजुलाई तिनवटा गीत अबको पालो।
तिनवटा गीत अनि त्यसपछि सिद्धियो,
त्यसपछि सिद्धियो।
सिधो
त्यो ऊ चाहिँदैन नि त।
चाहिन्छ, त्यो त चाहियो नै,
कति हजार पर्छ
त्यो त चाहियो, त्यो पनि त्यो हर रात सपनी पनि चाहिन्छ, जाँदा जाँदै अन्तमा
हर रात त सधैँ सुनिरहेको।
त्यो चाहिन्छ। ल कति हजार
के अरे यो चाहिँ नि बाबु जस्तो असल मान्छे र बाबुको मार्फतबाट रावत, निरज, प्रज्वल तिम्रो छ नि ग्रुप, त्यो पनि भेट्ने संयोग जुराएको कविता हो यो कविता चाहिँ। अनि अब कसैले गजल मात्रै भन्ने मान्छेले गीत भन्ने भनेर नियम तोडिसकेपछि म कविता किन नपढ्ने?
होइन कविता त
फेरि अहिले पढ्यो भने पढेन भने बाबुले मलाई बाहिर गएर ठोक्छ फेरि।
गीत हो दिदी यो,
कति दुई हाते हो कि तिन हाते हो यो?
यस्तो छ यो होइन, मैले नै भन्नुपर्ने भयो। मैले अस्ति के भन्थेँ भन्दाखेरि कुरेत भनेको थाहा छ, कुरेत भनेको यो हुन्छ होइन, बित्ता भनेको यो भयो होइन, यो भनेको कुरेत भयो, यो भनेको बित्ता भयो होइन, अनि एउटा यो चाहिँ नि हात भयो।
डेढ हाते गीत,
भनेपछि खासमा चाहिँ लेख्नुपर्ने भने कविता यस्तो गीत जे पनि भने एक कुरेतको भयो भने काफी छ क्या होइन, अलिक सकिएन भने एक बित्ताको लेखे पनि भयो। तर कोही कोही मान्छेहरू डेढ हातको लेखिदिन्छ कि डेढ हात है, फेरि डेढ हात बाई डेढ हात के, फेरि यता पनि लामै के निबन्ध जस्तो। अब यो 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 एक बित्ताको, एक बित्ताको।
डेढ हाते गीत। हस्,
तिन
कति हजार वर्षपछि दास मालिक बन्छ, कति हजार वर्षपछि जातहरू कहिले पखालिएलान् मगजको लुडोबाट, धर्म कहिले बन्ला दर्शन, अनि लामा पुरेत र पादरीहरूले फसाद रच्नबाट फुर्सद पाउलान्। गोरो गोरो नै रहला, कालो कालो नै, तर के रङ्गभेद नासिनेछ? कति हजार वर्षपछि पददलितहरूको हृदयबाट हराउनेछ हीन भावना, कति हजार वर्षपछि सामन्तहरूको अहङ्कार मासिनेछ। भन्छन् ईश्वरले भलो गर्छ, तर उसले कहिलेसम्म नयाँ तरिकाले युद्ध गराइरहनेछ यस सुन्दर धरतीमा? यौनालयमा किशोरीहरू बेचिएको कहिलेसम्म टुलु टुलु हेरेर बसिरहनेछ ईश्वर? गरिबहरू कहिलेसम्म गरिबै रहनेछन् उसको साम्राज्यमा? देशहीनले कहिले पाउनेछन् घर फर्किन? कहिले गर्नेछ मानिसले मानिसको सम्मान? कति हजार वर्षपछि ईश्वरको मृत्यु हुनेछ। कहिले पुछिन्छ आँसु रुनेहरूको, कहिले भरिन्छ घाउ दुखीहरूको, कसले मेट्नेछ त्रासदीलाई? कति हजार वर्षपछि छाउनेछ सद्भावको इन्द्रेणी। समाज सेवाको कारोबार कहिले सिद्धिन्छ?
क्या राम्रो, क्या
जनताको समृद्धिको जिम्मा लिएका संसारभरिका नेताहरूको सरकार कहिले ढल्नेछ? र जनतामाथि कसैले पनि राज गर्न नपाउने दिन कहिले आउँछ? कति हजार वर्षपछि, कति हजार वर्षपछि दास मालिक बन्छ, कति हजार वर्षपछि। ए पृथ्वीका बासिन्दाहरू, भन मेरो प्रश्नको उत्तर कहिले दिन्छौ? कति हजार वर्षपछि। धन्यवाद। एउटा ऊ छ है, म जन्मिँदा म सँगसँगै जन्मिएको, मेरो साथ जीवनभर हिँडिरहेको, मेरो काल मसँग बाँचिरहेको, म गएपछि त्यो कहाँ जान्छ होला, म बितेपछि कठै एक्लिन्छ होला।
क्या
म हाँस्दा मलाई घुरिरहेको, म रुँदा चुपचाप टोलाइरहेको, मेरो छल कपटलाई चिनिरहेको, यो कस्तो हो सम्बन्ध खै कसले रचेको, मेरो काल मसँग बाँचिरहेको। मेरो बेहोराको कुनै चासो छैन, म जो हुँ जहाँ हुँ सरोकार छैन, दुःखमा सँगै छ सुखमा सँगै नै, यो कस्तो हो यात्रा कसले थालेको, मेरो काल मसँग बाँचिरहेको। म सुत्दा उजागा भइरहेको, म सुत्दा उजागा भइरहेको, मेरो नसा र तन्तुमा घुमिरहेको, न आफ्नो ठानो न हो ऊ पराई, यो कस्तो हो नाता दुई बाँधिएको। म जन्मिँदा म सँगसँगै जन्मिएको, मेरो साथ जीवनभर हिँडिरहेको, मेरो काल मसँग बाँचिरहेको, म गएपछि त्यो कहाँ जान्छ होला, म बितेपछि कतै एक्लिन्छ होला।
वाह।
अर्को एउटा छ बाँकी भयो, एउटा हो, अन्तमा एउटा छ।
एउटा अब एउटा
दुईटा किन भन्नु?
एउटा
त्यो एउटा भन्दा पनि दुईटा सुनिने कि
मल्टिप्लाई भएर पुग्छ नि त्यहाँ।
होइन, मैले पनि यो भनेको नै दु सुनिरहेँ कि मैले, इँटा त इँटै हो। त्यही भएर त्यो एकदम लिपसिङ गर्दाखेरि मतलब क्लियरली भन्नुपर्छ, एउटा एउटा दुईटा।
हस् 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 दाइ।
मलाई मन छ म भएको कसैलाई थाहै नहोस्,
आहा,
मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्।
वाह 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 वाह।
म बन्न चाहन्छु पहिला शीतल भनौँ कि निर्मल भनौँ? शीतल भन्छु ल।
हुन्छ।
म बन्न चाहन्छु शीतल हावाको झोक्का, जुन झोक्काको मात्रै कुनै अर्थ छैन। म बन्न चाहन्छु निर्मल पानीको थोपा, जुन थोपाको मात्रै कुनै मूल्य छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्। मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्।
वाह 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 वाह।
म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल। म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल, जुन फुल कसैको अभिलेखमा छैन। म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल, जुन फुल कसैको अभिलेखमा छैन। म बन्न चाहन्छु त्यस्तो प्राचीन कला जुन आज कसैले सम्झेको छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्। मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। Thank you.